नेपाली कङ्ग्रेस पनि ओलीजीलाई नै प्रधानमन्त्री बनाउनेमा छ।
उथलपुथल गर्न सक्छन् 28 गतेभित्रमा। राजासँग घाँटी जोड्न पनि तयार हुन सक्छन् सत्ता।
कोहीसँग पनि आशा छैन। सत्ता परिवर्तन गर्नको निम्ति चाहिँ ठुलै आन्दोलन हुनुपर्छ, उथलपुथल गर्ने लाइन हुनुपर्यो। पहिले सर्वोच्च अदालतमा रिट हाल्ने।
माओवादीसँग कङ्ग्रेस या देउवा प्रधानमन्त्री हुने त्यो सिचुएसन देख्नुहुन्न अहिले।
अब आन्दोलन क्रान्ति गरेर चाहिँ उथलपुथल गर्ने प्रचण्डको चाहिँ स्थिति नै छैन।
पम्फा भुसाल लगायतका केही व्यक्तिहरूलाई भारत पठाएर प्रचण्डले यहाँ अर्कै गेम खेल्दैछन्।
भारतले पनि अगाडि सरेर ओलीलाई नबनाऊ देउवालाई बनाऊ अथवा तिमीलाई नै म बनाइदिन्छु भनेर अहिले भन्ने अवस्था देखिँदैन।
राज संस्थाको सम्भावना कति छ?
हिन्दू राष्ट्रको सम्भावना छ। 40 सालको जस्तो राजतन्त्र फर्काउनलाई उनीहरूलाई कुनै गाह्रो छैन।
भुटानी शरणार्थी प्रकरणले पनि यो गठबन्धन बन्न मलजल गरेको जस्तो लाग्छ।
एक पक्ष त्यो पनि हुन पनि सक्छ।
जनता यिनीहरूप्रति पनि खुसी नहुने, नयाँ चिज ल्याउनको लागि जनता सडकमा पनि नआउनुको कारण चाहिँ के हो? वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा चाहिँ सीपी गजुरेलजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद।
प्रचण्डले विश्वासको मत लिने 28 गते। अहिलेको समीकरणलाई हेर्ने हो, अहिलेको गतिशीलता हेर्ने हो भने उनले विश्वासको मत पाउने अवस्था छैन। संविधान अनुसार कसैले 3 अनुसार सरकार बन्नुपर्छ भनेका छन्, कसैले 2 नै कन्टिन्यू हुन्छ, 2 अनुसार नै बन्छ भनिरहेछन्। कतिपयले प्रचण्ड भनेको डाइनामिक नेता हो, जनयुद्ध हाँकेको नेता हो, उनले जे पनि गर्न सक्छन्, उथलपुथल गर्न सक्छन् 28 गतेभित्रमा भनेर पनि आकलन गरिरहेछन्। तपाईँ उहाँसँग नजिक भएर, सँगै भएर जनयुद्धै हाँकेर आउनुभएको एकजना व्यक्तिको हिसाबले प्रचण्डले त्यस्तो के उथलपुथल गर्न सक्छन् 28 गते अगाडि?
म त त्यस्तो देख्दिनँ। अहिले चाहिँ प्रचण्डले उथलपुथल गर्ने सम्भावना चाहिँ देखिँदैन। उनले उथलपुथल गर्ने भनेको चाहिँ त्यही, यदि राष्ट्रपतिले चाहिँ 67-2 लागू गरेर ओलीलाई प्रधानमन्त्री बनायो भने सर्वोच्च अदालत जालान्, त्यही हो उथलपुथल। तर 28 गतेभन्दा अगाडि कुनै उथलपुथल हुन्छ जस्तो मलाई लाग्छ।
राष्ट्रपतिले 3 अनुसार आह्वान गर्छन् जस्तो लाग्छ कि तपाईँलाई 2 अनुसार? किनकि राष्ट्रपति बनाउनु त प्रचण्डको पनि भूमिका महत्त्वपूर्ण छ। अहिलेको रामचन्द्र पौडेललाई जबकि एमालेसँग भएको गठबन्धन तोडेर उनी कङ्ग्रेससँग गएको त राष्ट्रपति रामचन्द्र पौडेल बनाउनु त उनको महत्त्वपूर्ण भूमिका छ। त्यो गुण रामचन्द्र पौडेलले पनि तिर्लान् जस्तो लाग्दैन। प्रचण्ड एउटा डाइनामिक लिडर पनि हो।
त्यो म अहिलेको अवस्थामा देख्दिनँ, किनभने नेपाली कङ्ग्रेस चाहिँ पुरै 67-2मा जानको लागि नेपाली कङ्ग्रेसै आफ्नै लागिरहेको छ, सबै नेताहरू लागिरहेका छन्, उनीहरूको चाहिँ नि समितिहरूले चाहिँ निर्णय पनि गरिसके होइन। यो अवस्थामा चाहिँ उनीहरू 67-2 नै गरेर ओलीलाई नै प्रधानमन्त्री बनाउनेमा भएको हुनाले रामचन्द्र पौडेलले त्यसलाई हानि हुने गरी, त्यसलाई चाहिँ उल्टाउने गरी अर्को निर्णय गराउनु जस्तो मलाई लाग्दैन। जहाँसम्म अब प्रचण्डले प्रधानमन्त्री हुँदाखेरि उनलाई चाहिँ राष्ट्रपति बनाउनुमा उनको भूमिका भन्ने कुरा हो, त्यो त नेपाली कङ्ग्रेसले भनेर गरेर हो। नेपाली कङ्ग्रेससँग उनको गठबन्धन भयो, गठबन्धन अनुसार चाहिँ अब राष्ट्रपति चाहिँ उनीहरूलाई नेपाली कङ्ग्रेसलाई दिने भन्ने हो, अनि त्यो अनुसार भूमिका खेलेका हुन् उनले। त्यहाँ उनको विशेष त केही पनि छैन। त्यसकारण चाहिँ अहिले मलाई लाग्ने चाहिँ 67-2 अनुसार नै राष्ट्रपतिले चाहिँ ओलीलाई प्रधानमन्त्रीको लागि बोलाउने सम्भावना म बढी देख्छु।
कङ्ग्रेस एमाले चाहिँ यसपालि माओवादीलाई बाहिर राख्ने सिचुएसन अवस्थामै छन् भनेपछि उनीहरू मिल्न सक्ने कुनै सम्भावना देख्नुहुन्न। माओवादीसँग कङ्ग्रेस या यो सिचुएसन या देउवा प्रधानमन्त्री हुने त्यो सिचुएसन देख्नुहुन्न। अहिले चाहिँ एमाले कङ्ग्रेस दुवैले माओवादीलाई बाहिर राख्न चाहन्छन्।
अहिले चाहिँ नेपाली कङ्ग्रेस पनि ओलीजीलाई नै प्रधानमन्त्री बनाउनेमा छ भन्ने नै देखिन्छ। त्यहाँ पार्टीले नै उ गर्यो भनेदेखि ओलीले अर्को स्टेप चाल्न पनि सक्छन्। त्यसकारण चाहिँ अहिलेको अवस्थामा चाहिँ नेपाली कङ्ग्रेसले त्यो गर्ला जस्तो मलाई लाग्दैन।
कतिपयले पम्फा भुसाल लगायतका केही व्यक्तिहरूलाई भारत पठाएर प्रचण्डले यहाँ अर्कै गेम खेल्दैछन्, देउ ओलीलाई जसरी पनि प्रधानमन्त्री हुनबाट रोक्दैछन् भनिरहेछन्, त्यो सम्भावना देख्नुहुन्न प्रचण्डको?
अब कोसिस त उनले गर्लान् नै, निश्चित रूपले गर्छन् उनले, तर अहिलेको अवस्थामा चाहिँ भारतले पनि अगाडि सरेर ओलीलाई नबनाऊ देउवालाई बनाऊ अथवा तिमीलाई नै म बनाइदिन्छु भनेर अहिले भन्ने अवस्था देखिँदैन। त्यसकारण चाहिँ त्यो गरिहाले पनि त्यो प्रयास सफल होला भन्ने मलाई त्यति लाग्छ।
तपाईँहरूलाई त्यत्रो जनयुद्ध हाँकेको एउटा लिडर सुप्रिमो तपाईँहरूसँगै साथमा हुनुहुन्थ्यो, उहाँले उथलपुथल गर्नुहुन्छ, केही नयाँ केही चिज गर्न सक्नुहुन्छ। एमाले कङ्ग्रेस भन्दा उहाँ केही स्टेप अगाडि हुनुहुन्छ जस्तो लाग्दैन?
उथलपुथल भनेको चाहिँ यदि राजनीतिक अर्थमा बुझ्ने हो त्यसलाई भने त्यस्तो उथलपुथल गर्ने सम्भावना किन म देख्दिनँ भनेदेखि अहिले त्यो त पहिला त लाइन हुनु पऱ्यो नि, उथलपुथल गर्ने लाइन हुनु पऱ्यो। पहिले लाइन छोडेर पोलेर खाइसक्नुभयो प्रचण्डजीले। अब उहाँको लाइन चाहिँ यही संसदीय व्यवस्था घेराभित्रै घुमिरहन्छ, नाचिरहन्छ भनेपछि उहाँले उथलपुथल गर्ने भनेको त्यही सर्वोच्च अदालतमा रिट हाल्ने, यस्तै यस्तै हो उहाँको उथलपुथल। अब आन्दोलन क्रान्ति गरेर चाहिँ उथलपुथल गर्ने प्रचण्डको चाहिँ स्थिति नै छैन। त्यो त लाइन हुनु पर्यो, त्यसपछि चाहिँ सङ्गठन हुनु पर्यो त्यही किसिमको, त्यसपछि तयारी हुनु पर्यो, अनि नै हुने कुरा हो।
प्रधानमन्त्री प्रचण्डले चाहिँ एमाले कङ्ग्रेसको यो गठबन्धनले 2047 सालको संविधान फर्काउन खोजे, समावेशिता, सङ्घीयता, समानुपातिक जुन व्यवस्था थियो यसलाई हटाउन खोजे, जो जनयुद्धको उपलब्धि पनि हो भनेर उनले बारम्बार भनिरहेछन्। के एमाले काङ्ग्रेसको गठबन्धन भयो भने त्यो सम्भावना देख्नुहुन्छ 47 सालको संविधान फिर्ता हुन्छ?
अहिले नै तुरुन्तै त भइहाल्दैन त्यो, किनभनेदेखि अहिले जुन संविधानमा उल्लेख भएका विषयवस्तुहरू छन् त्यसलाई अहिले नै खारिज गर्यो भनेदेखि त अनि चाहिँ उथलपुथल हुने त्यहाँबाट हुन्छ। त्यसकारण चाहिँ त्यो उथलपुथल हुन अहिले उनीहरूले दिँदैनन्। नदिनको निम्ति के गर्छन् भने उनीहरू चाहिँ त्यस्ता खालका गर्छन्, उनीहरूको उद्देश्य त्यो भइसकेपछि बिस्तारै गर्छन्। पहिला एउटा निर्णय गर्छन्, त्यसपछि त्यो अर्को निर्णय गर्छन्, गरेर यसलाई टाइम लाग्छ। यदि उनीहरूले गर्नै छ भने पनि त्यसलाई टाइम लिएर एउटा एउटा निर्णय गरेर अनि त्यसलाई पहिले स्थापित गर्दै जाने, त्यो आन्दोलनलाई अगाडि बढ्न दिने खालको वातावरण नगराइकन अनि एउटा एउटा गरेर उनीहरू गर्छन्। त्यसको सङ्केत चाहिँ देखिन्छ। त्यस
माधव सापकोटाले संसदमै धारा 2 अनुसार बनेको प्रधानमन्त्रीले 4 अनुसार विश्वासको मत नपाए, 76 को धारा 2 अनुसार बनेको प्रधानमन्त्रीले 76 को 4 अनुसार विश्वासको मत नपाए 3 अनुसार राष्ट्रपतिले सरकार निर्माण गर्नेछन् भन्ने छ। संविधान त जाने भने ठुलो दलको हैसियतले कङ्ग्रेसको सभापति प्रधानमन्त्री बन्नुहुन्छ भनेर उहाँले सदनमा भन्नुभएको छ। यसमा सत्यता छ? संविधान अनुसार त्यस्तै व्याख्या छ?
कानुनविदहरू संविधानविदहरू पनि विभाजित मत छ उनीहरूको पनि, अब तपाईँलाई पनि थाहा छँदैछ। त्यहाँ आफूले कसलाई फेभर गरेका छन् त्यही ठिक छ भनिरहेको छ। 2 पनि लागू हुनसक्छ, 3 पनि लागू हुनसक्छ भनेको छन्। एक थरीले 3 भन्छन्, खास गरी प्रचण्डले 3 किन गराउन खोजेका छन् त्यो पनि प्रश्न भइसक्यो। किनभने उनी ओलीलाई अहिले प्रधानमन्त्री बनाउन चाहँदैनन्, बदला लिन चाहन्छन् ओलीसँग। त्यसकारण चाहिँ 3मा गयो भने ओली होइन देउवा प्रधानमन्त्री हुन्छन् सबभन्दा ठुलो दलको हैसियतले। प्रचण्डले चाहना राखेको त्यो हो, अरू उल्टिने ओर्ने केही पनि होइन, उथलपुथल हुने केही पनि होइन। उनले खोजेको त्यति हो, ओलीसँग तत्कालै बदला लिने उनको इच्छा पुरा हुन्छ, त्यस हुनाले उनले त्यो चाहेका छन्। त्यसकारण प्रचण्ड पक्षीय अब संसद भनौँ वकिलहरू हुन् तिनै त्यही चाहिँ वकालत गर्छन्। अनि ओली पक्षकाहरूले चाहिँ खास गरेर के भन्छन् भनेदेखि दुईबाटै हुन्छ, दुईमा जाँदैन कि भनेर उनीहरूले किटेरै लेखेका छन्। त्यो उनीहरूले निर्णय गर्दाखेरि पनि अब चाहिँ दुई अनुसार चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउने भनेर भनेका छन्। त्यो शङ्का नहोस्, त्यसलाई बल पुगोस् भनेरै उनीहरूले त्यो गरेको हो। त्यसकारण चाहिँ अहिले उनीहरूको भरमग्दुर कोसिस चाहिँ त्यही छ। अब त्यस्तो अपरझट केही त्यस्तो भइहाल्यो भने यो बिचमा हुन सक्ने चाहिँ के हो भने 2को बदला 3 लाग्लो होला, त्यहाँभन्दा ठुलो केही हुनेवाला चाहिँ म देख्दिनँ।
कङ्ग्रेसले बाहिर चाहिँ एमालेलाई धोका दियो या एउटा सहमति ब्रेक गर्यो भन्ने देखिन्छ भनेर आफ्नो केन्द्रीय कमिटीमा, आफ्नो सचिवालय संसदीय कमिटीहरूमा चाहिँ ओलीलाई प्रधानमन्त्री बनाउने 2 अनुसार भनेर निर्णय गर्ने, तर भित्रभित्र फेरि राष्ट्रपतिलाई चाहिँ 3 अनुसार आह्वान गर्नुहोस् भन्न सक्ने सम्भावना कति देख्नुहुन्छ नेपालको राजनीतिमा? किनकि 18 महिना कङ्ग्रेस आफू प्रधानमन्त्री बन्न कुरेर बस्नुभन्दा त आज आएको मौका छोड्ला जस्तो लाग्छ।
अब अहिले चाहिँ उनीहरू दुईटा मिल्नै पर्ने, उनीहरू मिलेर अहिले प्रधानमन्त्रीको विषय मात्रै भएको भएदेखि त्यो तपाईँले भनेको कुरा पनि हो, किनभने उनीहरूलाई काँध फेरिदिन कुरा न हो, देब्रे काँधबाट दाहिने काँधमा जाने कुरा हो, के ठुलो कुरो भएर उनीहरूको लागि छ।
तर के छ भने उनीहरूको भनाइअनुसार हो भने उनीहरू त संविधानलाई संशोधन गर्नको निम्ति एकता गरेको भनिराखेको छ। त्यो ओली र उनी हुँदाखेरि चाहिँ 2/3 पुग्छ, नत्र त पुग्दैन। उनीहरू दुईतिर भएर त कसैको पनि 2/3 पुग्दैन। त्यसकारण चाहिँ संविधान संशोधन पनि हुँदैन। संविधान संशोधन उनीहरूको मुख्य एजेन्डा भनिराखेको हुनाले त्यो पनि सम्भावना म देख्दिनँ। दुइटै एकै ठाउँमा भएपछि मात्रै 2/3 पुग्छ। त्यसकारण चाहिँ एउटा एकातिर एउटा एकातिर भएपछि पुग्दै पुग्दैन। अनि त्यो संविधान संशोधनको एजेन्डा
विशेष गरी निर्वाचन प्रणालीमा उनीहरूको असन्तुष्टि जस्तो देखिन्छ। एमाले कङ्ग्रेसले चाहिँ थ्रेसहोल्ड बढाउने, यो समानुपातिक सांसदहरूको सङ्ख्या राष्ट्रिय सभामा लाने र प्रदेशको समानुपातिक सङ्ख्या जुन छ यसलाई खारेजी गर्ने। उनीहरूको निर्वाचनमा जुन यो निर्वाचन केन्द्रित यो समानुपातिक समावेशितासँग जुन सम्बन्धित छ कि फेर्नुपर्ने कारण चाहिँ एमाले काङ्ग्रेसलाई किन सिर्जना भयो? समानुपातिकबाट त उनीहरूलाई नै सबभन्दा धेरै मत आएको छ, किन पार्टी लार्जेस्ट भएपछि त पार्टीलाई धेरै मत आएपछि त उनीहरूकै सांसद बढी हुने हुन्, तर फेर्नुपर्ने कारण उनीहरूलाई नै किन पर्यो?
अब यो चाहिँ किन पर्यो भनेदेखि उनीहरूले यो समानुपातिक गराउन खोजेकै छैन पहिलेदेखि नै। त्यो गिरिजाप्रसाद कोइरालाले त्यतिखेरको नेपाली कङ्ग्रेसले निर्णय गरेको पनि होइन। त्यो गिरिजाप्रसाद कोइरालाले चाहिँ यो परिस्थितिलाई बुझेर अब योसँग जानुपर्छ भनेर गएर त्यो समानुपातिक सङ्घीयता त्यताबाट भएको हो। त्यसकारण न एमालेका चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ राम्रो मानेका हुन्, न नेपाली कङ्ग्रेसले मानेका हुन्, मानेकै होइनन्। अब अहिलेको माओवादी केन्द्रको चाहिँ एउटा लाइन त्यो चाहिँ हो, त्यो चाहिँ भन्नुपर्छ। भनेपछि यहाँ उनीहरूले आफूले इच्छै नगरेको, आफ्नो नीतिमा मिल्दैन भनिराखेको एजेन्डालाई लागू गर्नु परेको हुनाले उनीहरूलाई त्यसमा पीडा भइरहेको छ। त्यसो हुनाले त्यसलाई सिद्ध्याउनको निम्ति चाहिँ, त्यसलाई हटाउनको निम्ति चाहिँ उनीहरूले चाहिँ मौका हेरेर बसिरहेका थिए। पहिला त हो भनेदेखि त यो भन्न पनि मिल्दैन थियो। अहिले त नेपाली कङ्ग्रेसभित्रै एउटा गुट तयार भइसकेको छ नि त। अब चाहिँ के अरे हिन्दू राष्ट्र बनाउनुपर्छ नेपाललाई, त्यो संविधानमै उल्लेख गर्नुपर्छ भनेर त त्यहाँ त खुलेआम भनिराखेका छन्। भनेदेखि यो गर्ने अवसर चाहिँ अब आयो भन्ने उनीहरूले ठानेका छन्। किनभने 2/3 पुगेपछि त संविधान फेर्न पाइयो।
संविधान संशोधन हुँदा धर्मनिरपेक्षता पनि परिवर्तन हुन सक्छ, त्यसको ठाउँमा हिन्दू राष्ट्र आउन सक्छ भन्ने सङ्केत हो, त्यो सम्भावना छ।
सम्भावना
राज संस्थाको सम्भावना कति छ?
त्यसको सम्भावना अहिले त्यति दायरा छैन, बिस्तारै त अब किन हिन्दू धर्म पर्छ भन्ने
एमाले कङ्ग्रेसले संविधान संशोधन गर्ने कुरा गरिरहँदा राप्रपा पनि त्यसमा उत्साहित जस्तो देखिन्छ सरकारमा जान।
हो। त्यही त
यसको मतलब हिन्दू राष्ट्र र राज संस्था पनि यो संशोधनको मुद्दा चाहिँ उचालिरहँदा सडकमा केही कुराहरू आए भने त्यो एड्रेस हुन सक्छ भन्ने बुझाइले हो। त्यहाँसम्म पुग्न सक्छन् एमाले काङ्ग्रेस? अब फेरि राज संस्था फर्काउनसम्म पुग्न सक्छन् एमाले काङ्ग्रेस?
अहिले चाहिँ त्यो सम्भावना छैन। तर उनीहरू स्टेप बाई स्टेप, जस्तो अहिले भनौँ हिन्दू
हिन्दू राष्ट्रको सम्भावना त छ।
राष्ट्रको सम्भावना छ, किनभने त्यहीँ भित्रबाट मुभै गरिसकेको छ केन्द्रीय समितिमा, त्यो प्रस्तावै लगिसके, त्यो हुनुपर्छ भनेर भनिसके, संसदमा बोले कि बोलेन त्यो त
कङ्ग्रेसभित्र एक किसिमले हिन्दू राष्ट्र हुनुपर्छ भन्ने बहस भयो भने एमालेमा छैन त्यो बहस। एमालेमा नभइसकेपछि दुईटाको संयुक्त सरकारमा संविधान संशोधन हुँदा हिन्दू राष्ट्रको पक्षमा एमाले उभिन्छ जस्तो लाग्छ, एउटा कम्युनिस्ट पार्टी पनि हो।
होइन, त्यो बिस्तारै उनीहरू जान सक्छन्। त्यो कम्युनिस्टहरू उनीहरूले त पहिले चाहिँ 47 सालको संविधान नै सर्वश्रेष्ठ संविधान मानेरै आएका हुन् नि उनीहरू। त्यतिखेर त राजतन्त्रै थियो। उनीहरू 47 सालको जस्तो राजतन्त्र फर्काउनलाई उनीहरूलाई कुनै गाह्रो छैन। परिस्थिति त्यस्तै भयो, आयो भनेदेखि चाहिँ भइहाल्छ नि, त्यो त अहिले भने भनेर फेरि भन्न नपाउने कुरा भयो। त्यो सम्भावना छ।
नेपालमा राज संस्था फर्किन सक्ने सम्भावना अझ देख्नुहुन्छ तपाईँले?
अहिले चाहिँ त्यो देख्दिनँ म। तर त्यसको लागि अब पहिले हिन्दू राष्ट्र बनाउने गर्दै गर्दै
हिन्दू राष्ट्र चाहिँ केही समयमै फर्किन्छ जस्तो लाग्छ। यो गठबन्धन भयो भने जुन ओलीलाई चाहिँ 18 महिना प्रधानमन्त्री, त्यसपछि चुनावी प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा बन्ने जुन परिस्थिति सिर्जना भएको छ, यो 18 महिनाभित्रमै हिन्दू राष्ट्र बन्न सक्ने त्यो सम्भावना देख्नुहुन्छ?
अब त्यो त
यदि संविधान संशोधन भयो भने त ओलीले नै गर्न पर्ने होला।
अब त्यो चाहिँ यति महिनामा हुन्छ भनेर भन्न त गाह्रो छ होइन, ठ्याक्क मिति चाहिँ। तर किनभने राजनीतिक विश्लेषण गर्दा त्यो भन्न किन सकिन्छ भने त्यो एजेन्डा उनीहरूले उठायो भने त्यसको भरपुर समर्थन चाहिँ मोदीबाट हुन्छ।
मोदी त नेपालमा हिन्दू राष्ट्रलाई नै बनाउन चाहन्छ होइन। अब आफू हिन्दू राष्ट्र बनाउन चाहे पनि आफ्नो देशमा चाहिँ बनाउन चाहँदैनन् ओली उनी, किनभने त्यो वातावरण भारतमा चाहिँ छैन, भारतमा त त्यो हुने सम्भावना छैन। त्यसकारण नेपाललाई चाहिँ के भने हिन्दू राष्ट्र बनाउने एजेन्डा उनीहरूको छँदैछ, आरएसएसको त्यो एजेन्डा छ। त्यसकारण मोदी त त्यहाँ चाहिँ राम्रैसँग त्यसलाई समर्थन गर्छन् उनले। त्यसकारण त्यो पनि थपिने भएको हुनाले चाहिँ त्यो सम्भावना चाहिँ लाई इन्कार गर्न सकिँदैन, अहिले हुन्छ भन्ने कुरा होइन।
तर भारतमा पनि त मोदीको साख जुन घटिरहेछ, चुनावले पनि त्यो देखायो, यसले त उनको प्रभाव नेपालमा कति पर्ने भन्ने पनि त होला नि। हिजो जस्तो दबदबा त आज छैन, किनकि उहीँ पनि गठबन्धनको सरकार बनाउनु पर्ने परिस्थितिमा मोदी पुगे, त्यसले गर्दा यहाँ प्रभाव पर्छ अझै पनि मोदीको कम भयो जस्तो लाग्दैन?
होइन। उनको सरकार बन्नलाई अहिले उनको सरकारलाई खतरा छैन, उनको मेजोरिटी चाहिँ एक्लै आएन, भारतीय जनता पार्टीको मेजोरिटी आएन, पहिले उनको एक्लै मेजोरिटी थियो, अहिले चाहिँ गठबन्धनै बनाउनु पर्ने भयो, त्यो चाहिँ उनीहरूको चाहिँ परिस्थिति हो। तैपनि सरकार अहिले ढलिहाल्ने स्थिति त छैन, सरकारमा हुँदासम्म त उनको पावर त भइहाल्छ। भारत सरकारलाई सञ्चालन गर्न पाउँदासम्म त मोदीले त आफ्नो भूमिका त्यहाँ निर्वाह गर्न सक्ने सम्भावना हुन्छ। त्यसकारण चाहिँ त्यो सम्भावनालाई इन्कार गर्न सकिँदैन।
भारतले विशेष गरी हिन्दू राष्ट्र र राजाको पक्षमा पनि छन् मोदी, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, राजाकै पक्षमा त भन्न सकिँदैन, तर हिन्दू राज्यको पक्षमा चाहिँ उनी छन्, खुलेरै लाग्ने छ।
राज संस्थाको पक्षमा
खुलेर मतलब उनी आफ्नो सीमाभित्र रहेर त्यो भूमिका निर्वाह गर्छन् भन्ने लाग्छ, किनभने पहिले पनि त्यो गर्दै आएका हुन् उनले,
यो गठबन्धन, एमाले काङ्ग्रेसको गठबन्धनले निर्वाचन प्रणालीमा मात्रै होइन, हिन्दू राष्ट्रको विषयमा पनि एक किसिमले नेपाललाई सनातन हिन्दू राष्ट्र हिजो जुन चाहिँ 47 सालमा जे थियो त्यसैमा फर्काउँछ भन्ने हो।
त्यसको सम्भावना देखिन्छ।
पछिल्लो समय यो सरकार जुन किसिमले एमाले काङ्ग्रेसको एकाएक बन्यो, यो सरकारको गठबन्धन जुन टुटो ब्रेक भयो, यसमा चाहिँ माओवादी र राजसभाका सांसदहरूले चाहिँ भुटानी शरणार्थी प्रकरण, गिरिबन्धु प्रकरण, जुन भुटानी शरणार्थी प्रकरणमा शेरबहादुर देउवा पत्नी आरजु देउवासम्मको कुराहरू उठेका थिए र गिरिबन्धुमा चाहिँ ओलीसम्मको कुरा उठेको थियो, बेचैन झालाई समातिसकेका थियो। यो परिस्थिति चाहिँ भुटानी शरणार्थी प्रकरणमा आरजु समातिने र यता ओली समातिने भइसकेपछि ब्रेक भयो, एमाले कङ्ग्रेस मिले भन्ने किसिमको भाष्य पनि सिर्जना गर्न खोजिरहेछ। साँच्ची नै अहिले प्रचण्ड र रविले चाहिँ मुभ गर्न काम गर्न खोजेका हुन्, तपाईँलाई के लाग्छ?
अब बढी चाहिँ मलाई लाग्ने चाहिँ के हो भने प्रचण्डले जुन ठाउँ ठाउँमा बोल्दै हिँडे, सदनमा पनि बोले, एउटा चाहिँ 32 सिटलाई चाहिँ उनले चाहिँ जादु म्याजिक नम्बर भनेर भनिदिए र अनि त्यहाँबाट यसले काम गरिरहन्छ, यो पुरै ढुक्क भएर बस्नुहोस् तपाईँहरू, अनि 5 वर्षसम्म चलाइन्छ भनिदिएपछि त अब ओलीलाई त त्यसले त प्रभाव पार्ने कुरा भइहाल्यो, किनभने उता गठबन्धन गरेको छ आदि आदि गर्ने भनेर ओलीलाई छोड्नुपर्ने बेलामा नछोडेर चाहिँ म नै चलाउँछु भन्न थालेपछि त अब त्यहाँ उनलाई त अप्ठ्यारो परिहाल्यो होइन। त्यसै गरी नेपाली कङ्ग्रेसलाई भड्काउने पनि उनले आफैले चाहिँ, किनभने उनले चाहिँ अब यो मैले के न के चमत्कार गरेँ भने जस्तो परे जस्तो गरेर उनीहरूले त्यस्ता कुराहरू चाहिँ बोल्न थालिसकेपछि उनीहरूलाई आशंका चाहिँ निकै नै पैदा भयो। मूल कारण चाहिँ त्यो हो जस्तो लाग्छ। त्यो पनि होला, हुन नि सक्छ, त्यो चर्चामा त आएकै विषय हो त्यो पनि, तर चाहिँ मूल कारण चाहिँ यहाँ यो भन्ने उनीहरूले चाहिँ त्यो कुरो भनिराखेको छ, त्यो चाहिँ कुरोमा सत्यता छ जस्तो लाग्छ। किनभने उनीहरू यति चाँडै ओली चाहिँ उत्तेजित भएर चाहिँ आफ्नै पार्टीका नेताहरूलाई भनिन्छ, अब शङ्कर पोखरेलदेखि बाहेक अरू कसैलाई थाहै दिएका थिएनन् भनेर भनिन्छ। त्यस्तो गरिकन आधा रातमा चाहिँ ओलीले गर्नुपर्नेको कारण चाहिँ त्यो ठुलै उनलाई चाहिँ आशंका भएरै हो त्यो, त्यसो हुनाले उनीहरूले त्यो गरेको भन्ने लाग्छ।
गिरिबन्धु र भुटानी शरणार्थी प्रकरणले पनि यो गठबन्धन बन्न मलजल गरेको जस्तो लाग्छ।
त्यो पनि एक पक्ष त्यो पनि हुन पनि सक्छ, तर त्यो कमजोर पक्ष हो। मुख्य पक्ष चाहिँ प्रचण्ड आफैले चाहिँ दिएका अभिव्यक्ति चाहिँ उनलाई उत्तेजित गराउनको निम्ति तिनले भूमिका खेले भने।
प्रचण्डले बारम्बार भन्थे मेरो यो तेस्रो कार्यकाल हो, मैले यसपालि चाहिँ केही न केही गर्छु, देश र जनताको लागि केही गर्छु, दुई कार्यकाल अनुभव भयो, तेस्रो कार्यकाल केही गर्छु भनेर सुरुवाती दिनदेखि नै भनिरहन्थे। उनको यो जुन तेस्रो कार्यकालको सरकार चलाइ गतिविधि सन्तोषजनक छ? उनले केही काम गर्न खोजे जस्तो पनि देखिन्छ। विशेष गरी एमालेका निवर्तमान गृहमन्त्री बालकृष्ण खाँडसम्मलाई समाते। एउटा राजनीतिक सिनारियोलाई हेर्ने हो भने आफ्नै घटकको दल, सबैभन्दा ठुलो दलको दोस्रो तहकै नेतालाई समात्न सफल भए। यो हेर्दाखेरि केही काम गर्न खोजे जस्तो लाग्दैन?
त्योभन्दा पछाडिको घटनालाई हेर्ने हो भनेदेखि अहिलेका गृहमन्त्रीलाई उनले चाहिँ ज्यान छोडेर समर्थन गरेका, किनभने उनी त्यसमा सहकारी काण्डमा त उनी मुखिया छन् भन्ने कुरो त प्रमाण देखिने गरी नै बुझिने, जनताले बुझ्ने गरी नै त्यो प्रमाणहरू फेला परिसक्यो। अब उनलाई गृहमन्त्री उपप्रधानमन्त्रीमा कायम गराउनको निम्ति चाहिँ उनले आफ्नो पुरै शक्ति लगाएका रविलाई भनेपछि त खोइ त देख्यो। फेरि अर्को त्यो उनले यदि नेपाली जनताको आर्थिक उन्नति, देशको राष्ट्रको विकासको लागि गरेको भएदेखि त त्यो त व्यवहारमा देखिनुपर्ने हो नि।
सहकारी प्रकरणमा उनी ठगी भएको कुरा सार्वजनिक भयो भन्नुभयो, तर उहाँले त बारम्बार भन्नुभएको छ मेरो नामको दुरुपयोग भयो,
त्यस्तो
उहाँ त्यसमा संलग्न हुनुहुन्न, संसदबाट पनि भनिरहनु भएको छ,
होइन, त्यो त अब अरू मान्छेहरूलाई पनि भन्न पनि लगाएका छन्, जस्तो प्रहरी चाहिँ नि गृह मन्त्रालयको प्रहरी प्रमुखलाई नै भन्न लगाएका छन्, त्यहाँ एटर्नी जनरल महान्यायाधिवक्ताको कार्यालयले दियो हो भनेर दियो।
प्रहरीकै प्रमुखलाई पनि भन्न लगाउनु भएको छ, महान्यायाधिवक्ताको कार्यालयले उहाँ क्लिन हुनुहुन्छ भनिसकेको छ।
त्यो चाहिँ त्यो ठगीमा सबलाई संलग्न गराएको मात्रै हो। त्यस्तो चाहिँ यो त दुनियाँलाई हँसाउने कुरा हो नि त। ल नाम त मान्छेहरूको पर्नुपर्छ, कमसेकम बाबुको नाम के हो भन्ने त हुन्छ नि। यदि त्यो हो भनेदेखि त हाम्रा लाल पूर्जामा जो जसले पनि लिने भयो नि लाल पूर्जा, किन नाम त मिल्न सकिहाल्छ नि। त्यहाँ त ठेगाना होला, बाबुको नाम आमाको नाम त अहिले उसमा हुँदैन, कमसेकम बुवाको हो भन्ने कुरा त उल्लेख भएकै हुन्छ। यस्तो कुरामा पनि झुक्किएर मेरो परेछ भन्न थाल्ने हो भनेदेखि त अहिले यहाँका चाहिँ नि कागजपत्रहरू त जम्मै काम नलाग्ने भए। त्यो होइन, त्यो हो जस्तो लाग्दैन।
रवि लामिछानेले पनि केही काम गर्न खोजे जस्तो लाग्दैन, जस्तो कि बाँसबारी जग्गाको प्रकरणमा उनले जग्गा फिर्ता गराए। विनोद चौधरी एकमात्र नेपालका डलर अरबपतिलाई स्पष्टीकरणसम्म सोध्ने ल्याकत राखे। कान्तिपुरका अध्यक्ष जसलाई कसैले पनि छोड्न सक्दैन भन्ने एउटा भाष्य थियो, उनलाईसम्म हिरासतमा राखेर अनुसन्धान गरे। यी कामहरूले चाहिँ रवि लामिछानेले पनि केही गर्न खोजे जस्तो लाग्दैन?
अब त्यो चाहिँ के हुन्छ भने दुई वर्गको बिचमा भएको अन्तर्विरोधमा पनि कहिलेकाहीँ यस्तो दुश्मनीपूर्ण हुन्छ कि त्यसलाई मान्छेले रिस्क लिन्छ। उसले गर्न नसक्ने, एउटा गृहमन्त्रीले गर्न नसक्ने भन्ने कुरा त हुँदैन थियो, रिस्क लिने कि नलिने भन्ने कुरा भयो। तर उनीहरूसँग भएका घटनाक्रमहरूले, व्यवहारमा भएका चाहिँ विषयवस्तुहरूले उनलाई यति धेरै चाहिँ प्रभावित पारेको हुन्छ कि अब चाहिँ रिस्क लिन उनीहरू तयार भयो भनेदेखि गर्न नसक्ने कुरा के छ भने गृहमन्त्रीले त गर्न सकिहाल्छ। त्यही भएको हो जस्तो मलाई लाग्छ।
गृहमन्त्रीले रिस्क लिएरै भए पनि यति काम चाहिँ गरेका हुन्।
हो, तर उनीहरूको चाहिँ त्यो काम गर्नुको पछाडि के हुन्छ भने व्यक्ति व्यक्ति त्यो किन भयो भन्दाखेरि उनीहरूको चाहिँ व्यक्ति रिसिभीका विभिन्न कारणहरू हुन्छन्, त्यसलाई उनले चाहिँ के गर्छन् भने रिस्क लिएर पनि यही मौकामा गरिहालौँ भनेर गर्ने जस्तो कुराहरू हुन्छ। बढी चाहिँ त्यो जस्तो देखिन्छ।
पछिल्लो समय एमाले कङ्ग्रेसको गठबन्धन भइसकेपछि पहिला पहिला प्रचण्ड प्रधानमन्त्री हुन्जेलसम्म या यिनीहरूको गठबन्धन नहुँदासम्म 32 सिटे प्रधानमन्त्री यो त्यो प्रचण्डको बढी आलोचना मात्रै हुन्थ्यो। जब ओली प्रधानमन्त्री हुने भइसकेपछि या देउवा संविधान अनुसार को प्रधानमन्त्री हुन्छ भन्ने बहस भइसकेपछि प्रचण्डप्रति चाहिँ जनता बरु प्रचण्डै भयो भने चाहिँ प्रधानमन्त्री ओली देउवा हुनभन्दा प्रचण्डपछि चाहिँ जनताको सिम्प्याथी बढिरहेछ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब त्यो जनताको के हुन्छ भने राजनीतिक मूल्याङ्कन, जो मान्छे अलिकति उसमा पर्यो उसको बिचरा जागिरै खोसियो भने जस्तो यहाँ नेपालीमा त त्यो न हुन्छ, किनभने उसले चाहिँ जागिर खोसियो, उसलाई कुनै घाटा भयो भनेदेखि बिचरा हेर भनिहाल्छ नि। त्यो नेपालीको चाहिँ त्यो मनस्थिति नै त्यस्तो हुन्छ, दया मनस्थिति हुन्छ। त्यो कारणले गर्दाखेरि भन्यो होला नि कतिले हेर उसम्म खान्छु भनेर भनिरहेको थियो अस्तिसम्म, अहिले जागिरी जान आँटेछ भनेपछि त त्यो हुन्छ होला। तर उनले जनताको निम्ति राष्ट्रको निम्ति त्यत्रो विधि केही गरेर देखाएर त्यत्रो काम त गरे त भन्ने त केही पनि गर्न सकेको देखिँदैन।
तर जनताले जसरी ओली प्रधानमन्त्री हुने या देउवा प्रधानमन्त्री हुने भन्दै गर्दा जुन आशा देखिरहेको छैनन् नि, त्योभन्दा बरु प्रचण्डमै के आशा देखिरहेका हुन् अझै पनि?
म त प्रचण्डमा पनि कोहीसँग पनि आशा छैन, न ओलीसँग छ, ओली भएर खुसी पनि भएको छैन, देउवा भएर खुसी पनि भएको छैन, प्रचण्ड गएर त्यति बेखुसी पनि भएको छैन। उनलाई चाहिँ जो आइदिए पनि त्यही आफै भ्रष्टाचार गर्ने हो, त्यो जे देशलाई लुट्ने हो, अब कङ्गाल बनाउने हो, उनले बुझेको त्यही छ, व्यवहारमा त्यही देखिएको छ। त्यस कारण अहिले जनतालाई त्यति चासो नै छैन। यति ठुलो घटना हुँदाखेरि पनि जनता खोइ सडकमा विरोध प्रदर्शन पनि भएको छैन, केही पनि भएको छैन। अब त्यो सर्वोच्च अदालतको ढोका ढोकाउनु बाहेक कुनै उथल पुथल होला जस्तो पनि छैन।
जनतामा किन यो राजनीतिप्रति दलहरूप्रति जुन निराशा बढिरहेछ नि, विशेष गरी ठुला राजनीतिक दल, अब ओली प्रधानमन्त्री हुन्छन्, देउवा प्रधानमन्त्री हुन्छन् या प्रचण्ड हुन्छन्, को हुन्छन्, उनीहरूलाई त चासो पनि छैन। देउवा हुँदा ओली हुँदा खुसी पनि छैनन्, प्रचण्ड जाँदा दुखी पनि छैनन् तपाईँले भने जस्तो। र नेपालमा विद्रोह पनि भइरहेको छैन यिनीहरूको विकल्पमा। यसको कारण चाहिँ के हो? जनता यिनीहरूप्रति पनि खुसी नहुने, नयाँ चिज ल्याउनको लागि जनता सडकमा पनि नआउनुको कारण चाहिँ के हो?
अब सत्ता परिवर्तन गर्नको निम्ति चाहिँ ठुलै आन्दोलन हुनुपर्छ, ठुलै त्याग बलिदान। अब मान्छेमा एउटा भ्रम के छ भनेदेखि यो प्रचण्डजीले चाहिँ जुन भूमिका निर्वाह गर्नुभयो पछि आएर, त्यसले गर्दाखेरि त मान्छेलाई एउटा क्रान्तिप्रति पनि वितृष्णा पैदा भयो। जुन बेला चाहिँ जनयुद्ध चलेको थियो, जनताहरू बलिदान गर्नलाई सेखासेखी गरेर बलिदान गरिरहेका थिए। त्यत्रो त्याग बलिदान गर्वका साथ चाहिँ मान्छेहरू सडकमा उत्रिन्थे, लाखौँ मान्छे सडकमा हामीले देखिहाल्यौँ। त्यो गरेर पनि के भयो भन्ने छ क्या, त्यत्रो बलिदान गरियो, 17,000ले रगत बगाए, के भयो त खोइ, अनि फेरि किन त्यही काम गर्ने भने जस्तो। ल क्रान्तिप्रति पनि वितृष्णा, पार्टीहरूप्रति वितृष्णा, यस्तो अवस्थामा निराश, फ्रस्ट्रेसन भएको भएर त क्रान्ति गर्दैन नि, आशावादीले गर्छ क्रान्ति त। आन्दोलन गर्ने त आशावादी भएर हो, यो भयो भनेदेखि यो हुन्छ, त्यस कारण अब गर्नुपर्छ भनेर आशावादी भएर उत्साहित भएर गर्ने चिज हो त्यो क्रान्ति भनेको। फ्रस्ट्रेसन भएको मान्छेले क्रान्ति गर्दैन। त्यस कारण अहिले चाहिँ के छ भने उत्साह पैदा हुने स्थिति, क्रान्तिकारी उत्साह पैदा हुन गराउन हामीले पनि सकेनौँ। त्यो गर्नुपर्ने हो चाहिँ कसले हो भनेदेखि विपक्षीले नै हो, खोइ हामीले पनि सकेनौँ होइन, त्यसमा हाम्रो पनि कमजोरी छ। तर जनता उत्साहित छैन, उत्साहित नभएर फ्रस्ट्रेसन मात्रै छ भनेदेखि त्यो चाहिँ एकैचोटि त्यो आन्दोलनमा उत्रिने भन्ने कुरा हुँदैन। ठुलै आन्दोलन नभइकन त फेरि यो परिवर्तन हुँदैन। अहिले नेपाल ठिक त्यो ठाउँमा उभिएको छ, तपाईँले ठिक भन्नु।
आजको दिनसम्म पनि कतिपय व्यक्तिहरूले प्रचण्डले यति सजिलै सत्ता छोड्दैनन्, केही न केही चाहिँ गर्छन् है भनिरहेछन्। कतिपयले राज संस्थासँग राजासँग घाँटी जोड्न पनि तयार हुन सक्छन्, सत्ता छोड्न परेन भने भन्छन्। त्यो सम्भावना देख्नुहुन्छ प्रचण्डको?
अब त्यो सम्भावना कम देख्छु म, बढी सम्भावना के देख्छु भने अनि त्यो यही व्यवस्थाभित्र चाहिँ सर्वोच्चमा जाने, रिट हालिदिने, अब यसैबाट हुन्छ भन्ने यतातिर जाने चाहिँ उनको बढी सम्भावना हुन्छ।
प्रधानमन्त्रीबाट हट्दै गर्दा जुन प्रचण्डको छटपटी जस्तो पनि देखिन्छ नि, यसको कारण चाहिँ खास के हो? उनी त जनमतले हेर्ने भने त प्रतिपक्षमै बस्ने जनमत छ, तर पनि छटपटी छ नि, यो छटपटीको कारण के हो?
यसको कारण के हो भने अब यही व्यवस्थाभित्र पनि उनले आफ्नो भविष्य देख्ने स्थिति भएन। अब फेरि चौथोपल्ट प्रधानमन्त्री हुने सम्भावना धेरै कम छ। प्रचण्ड चौथोपल्ट प्रधानमन्त्री हुने। अब प्रधानमन्त्रीको लागि उनले के कुरा त्याग दिएन, सबै कुरा त्याग दिएका हुन् नि प्रधानमन्त्री हुनको लागि। पार्टी नै त्याग दिए भनौँ एक प्रकारले भन्ने हो भने त्यत्रो क्रान्तिको चाहिँ नि नायक भएर बसेको मान्छे अब यो हालतमा उनी पुगे, अब त्यसको निम्ति गरे। तर अब चाहिँ के देखे उनले भनेदेखि यो सबै चाहिँ सिद्धियो। अब फेरि चाहिँ उनी चाहिँ प्रधानमन्त्री हुने सम्भावना पनि तत्काललाई चाहिँ देखिँदैन। त्यसो हुनाले उनी निराश हुनुपर्ने त वास्तवमा अवस्था उनलाई आएकै छ।
अब फेरि प्रधानमन्त्री हुन सक्ने सम्भावना नदेखेर नै हो यो छटपटी।
अब फेरि दल राइज हुन सक्ने सम्भावना नदेखेर
हो, त्यही हो।
नेपालमा फेरि कतिपय कम्युनिस्ट एकताको कुरा पनि गर्छन्, त्यो सम्भावना कति देख्नुहुन्छ? एमाले, कङ्ग्रेस लगायतका अन्य कम्युनिस्टहरू मिलेर एक किसिमले जुन 74मा जुन एक किसिमले देखिएको थियो त्यो फेरि सम्भावना देख्नुहुन्छ?
सम्भावना कतिसम्म हुनसक्छ भने जस्तो अब माधव नेपाल, प्रचण्डहरू, अहिले विप्लवजी पनि त्यहाँ जाने भन्ने कुरा सुन्छु म, त्यो चाहिँ तिन चारवटा चाहिँ मिल्न सक्छन्। अब ओलीसँग यिनीहरूको एकता हुन सक्दैन, अनि क्रान्तिकारी कम्युनिस्टहरूसँग हामीसँग चाहिँ प्रचण्डहरूको हुन सक्दैन। भयो भने के हुन्छ भने यही तिन चारवटा विप्लव अनि माधव नेपाल, प्रचण्ड यिनीहरूको बिचमा हुन्छ। त्यो भएर खास गरी सत्तामै जानको निम्ति चाहिँ त्यसले ठुलो चाहिँ योगदान त्यति पुर्याउन सक्ने सम्भावना देखिँदैन। तिनवटा मिलेर चाहिँ ठुलो शक्ति भइहाल्ने चाहिँ त्यस्तो सम्भावना छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मुकुल ढकालले महामन्त्रीले एउटा प्रतिवेदन सार्वजनिक गरे, त्यो प्रतिवेदनले हलचल पनि भयो। उनलाई अहिले कारवाही छ, केही समय कारवाहीको लागि पार्टीले सिफारिस गरेर चाहिँ कारवाही गरेको छ। यसले चाहिँ कसरी हेर्नुपर्छ? उनले चाहिँ जनतामाझ गए, जनतामाझ जाँदा चाहिँ हाम्रो चाहिँ अब जाँदा चुनावमा गइयो भने यही परिस्थिति भए हामीले दुई ठाउँ पनि जित्दैनौँ भनेर जुन भने, राजसभा साँच्ची नै क्षयीकरण समाप्तितिर त्यो बाटोमै हो, तपाईँले त्यस्तो देख्नुहुन्छ राजसभाको भविष्य?
त्यो त त्यही हो, उनीहरूको इलामको चुनावले त त्यही नै देखायो। पहिले जसरी चाहिँ उनी दोहोऱ्याएर निर्वाचन जितेर आएका थिए त्यतिखेर चारमा अलिकति बढी नै थियो, तर चाहिँ इलामको चुनावमा जाँदाखेरि त उनको त हालत त खराब भयो। त्यसकारण चाहिँ त्यो अवस्थातिर त उनीहरू गइराखेकै थिए। अब उनले के गरे भनेदेखि त्यो एउटा विधि पुर्याएर त्यो गरिदिएको भएदेखि हुन्थ्यो, तर चाहिँ सायद पार्टीले चाहिँ यो कुरा सार्वजनिक नगरौँ, पार्टीप्रति मान्छेको चाहिँ धारणा चाहिँ नेगेटिभ बन्छ, अब त यिनीहरूको अस्तित्व नरहने भयो भन्ने बुझ्छन् जनताले भनेर चाहिँ त्यो गर्न खोजेका होना हुन्। तर उनले चाहिँ त्यसलाई अलिकति हतारो गरिदिए, त्यस हुनाले उनलाई कारवाही गरिदिए। सायद उनी अब त्यहाँ पनि नबस्लान् जस्तो देखिन्छ।
यो महामन्त्रीको जुन विद्रोह जस्तो थियो नि, मैले यो सार्वजनिक गर्दै गर्दा बोल्दै गर्दा म पदमा नरहन पनि सक्छु, यसको पछाडि कुनै राजनीतिक दलहरूको खेल या कसैको डिजाइन हुन सक्ने सम्भावना देख्नुहुन्छ? किन उनमा जुन आँट आयो, जुन हिसाबले बोले, पदै नभए पनि नहोस् म यो बोल्छु भने, त्यसभित्र कुनै षड्यन्त्र या यो पार्टी सक्नकै लागि कुनै योजना तानामुना त्यस्तो हुनसक्छ?
त्यस्तो पनि हुन त सक्छ, तर ठ्याक्कै ठ्याक्कै चाहिँ यही हो भन्ने त अहिलेसम्म त कतैबाट पनि त्यो आएको छैन, हुन त सक्छ।
उनलाई पार्टीबाट साधारण सदस्य पनि नरहने गरी जुन निष्कासन गर्यो नि पार्टीले, त्यो आवश्यक थियो। उनले जुन किसिमले प्रतिवेदन सार्वजनिक गरे, जनताको माझमा गए, यो प्रतिवेदन आयो भने पार्टीले नै पठाएको, तर उनलाई सदस्य पनि नरहने गरी कारवाही गरिसके, अब साधारण सदस्य पनि नहुने गरी त्यो पार्टीले त्यो सम्मको एक्सन लिन पर्ने, त्यो तहको कारवाही गर्नुपर्ने आवश्यकता थियो।
मैले चाहिँ
एउटा प्रजातान्त्रिक पार्टी भन्छ आफूलाई।
हो, उनीहरूको आफ्नै पार्टीको नीतिको कुरा गर्ने हो भनेदेखि चाहिँ उनीहरूको पार्टी विधान त्यस्तो खालको चाहिँ नहुनुपर्ने हो। किनभने एउटा पार्टीले उनलाई खटाएको हो त्यो रिपोर्ट लिनको निम्ति, सङ्कलन गर्नको निम्ति पार्टीकै निर्णयअनुसार उनले ल्याए। उनले बढ्ता के गरे भनेदेखि त्यो सार्वजनिक गर्नुपर्छ भनेर पार्टीले निर्णय नगरिकन नगर्दै उनले आफूले सार्वजनिक गरिदिए। उनको गल्ती त त्यति हो। त्यति हुँदैमा चाहिँ पार्टी सदस्यबाट निष्कासन नहुनुपर्ने हो, जस्तो पार्टी हो भनेर उनीहरूले भन्छन्, तर अब भनाइ र गराइमा त फरक देखियो। मेरो विचारमा उनलाई अहिले कारवाही त्यत्तिकोमा पार्टी सदस्यताबाट निष्कासनको कारवाही नगर्नुपर्ने।
बालेन शाहले विशेष गरी जुन हिसाबले अस्ति डुबान पनि भयो, डुबानको विषयमा चाहिँ एमाले अध्यक्ष ओलीलाई चाहिँ व्यङ्ग्य गर्दै यो ठाउँमा राख्न हुन्थेन, तपाईँले गिरिबन्धुमा जुन हडप्न खोज्नुभएको थियो, खाना खोज्नुभएको थियो, त्यसमा लगेर राख्न पर्थ्यो, सुकुम्बासी बस्ती लक्षित उनको जुन प्रहार भइरहन्छ नि, यो खोला पसेको बस्तीमा लर बस्ती राखेपछि खोलामा लर, खोलाले आफ्नो बाटो लिएको, बस्तीभित्र खोला पसेको होइन भनेर जुन भन्छन् नि, खोला छेउमा चाहिँ बस्ती राख्नु, सुकुम्बासी राख्नु गलत हो भन्छन्। तपाईँहरूले चाहिँ त्यसैलाई फेरि संरक्षण गर्नुहुन्छ। यो खास के हो? खास यो कुरा चाहिँ यो खोलामा चाहिँ बस्ती गरेर बस्या हो या के हो?
त्यो चाहिँ खोलामा गएर बसेको हो, किनभने अब जहाँ सुरक्षित एरिया छ त्यहाँ त सुकुम्बासीलाई दिँदैन, त्यो त उनीहरूको व्यक्तिगत रूपमा चाहिँ कसैको जमिनमा गएर बस्ने कुरा आएन। अब त्यो बगर भएको ठाउँमा विशेष गरेर सुकुम्बासी बसेको हामी ठाउँ त्यस्तै देख्छौँ, खोलाको छेउमा बगरमा कमाइ नगरेको जग्गामा बस्छन् बिचराहरू, अन्त बस्ने ठाउँ छैन। त्यस हुनाले उनीहरूलाई त्यहाँ बसेपछि चाहिँ अनि खोलो बढेर आयो भने पोहोरको भन्दा यसपालि बढी बाढी आयो भने पसिहाल्छ त्यहाँ, अनि त्यसले क्षति पुर्याइहाल्छ। त्यसकारण चाहिँ बालेनले भनेको कुरा यो ठिकै जस्तो लाग्छ। अब सुरक्षित ठाउँमा दिने नि उनीहरूलाई चाहिँ नदिने, कि त तटबन्ध यस्तो बनाइदिनु पऱ्यो कि त्यसले क्षति हुन नसक्ने गराउनु पऱ्यो भने त्यो जमिनको पनि उपयोग भयो, त्यहाँ उत्पादन पनि हुने भयो, मान्छे बसोबास गर्न पनि पाउने भए। होइन भनेदेखि केही पनि नगरिकन त्यसै बगरमा राख्दाखेरि त बर्खामा त मनसुनको बेलामा त त्यहाँ त बाढी त आइहाल्छ, हामीले अड्कलेको जस्तो मात्रै त हुँदैन। त्यसकारण चाहिँ त्यो गर्नुपर्ने त ठिकै हो। त्यो
बालेन शाहले विशेष गरी कम्युनिस्ट नेताहरूलाई चाहिँ तपाईँहरूले सुकुम्बासी बनाउनुहुन्छ, गरिब बनाउनुहुन्छ, तिनीहरूको लागि तपाईँहरू हुँदा केही पनि गर्नुहुन्न अनि उनीहरूलाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्नुहुन्छ भन्ने किसिमले, जस्तो फुटपाथ हटाउँदाखेरि त्यही सुकुम्बासी बस्ती हटाउन खोज्दाखेरि जुन किसिमले कम्युनिस्ट नेताहरूको अभिव्यक्तिहरू पनि आए, यसलाई चाहिँ उनले व्यङ्ग्य गरिरहन्छन्, तपाईँहरूको राज्य सत्ता थियो किन गर्नु भएन त भन्ने हिसाबले एमाले माओवादीहरूलाई नै प्रहार गरिरहेछन् उनले। यो चाहिँ खास कम्युनिस्टहरूको समस्या चाहिँ के हो? जनतालाई गरिब बनाएर भोट ब्याङ्कको रूपमा मात्रै युज गर्छन्। तपाईँ पनि एउटा कम्युनिस्टको नेताको हिसाबले के हुन्छ खास कम्युनिस्टहरूको बुझाइ चाहिँ के हुन्छ?
भोट ब्याङ्क भने प्रयोग गर्ने कुरै आएन साँच्चै कम्युनिस्टले, किन त्यो भोट नै उनीहरूले चाहिँ त्यो भोट ब्याङ्किङ गरेर के गर्नु छ र त्यहाँ? किनभने चुनावलाई हामीले चाहिँ अब धेरैजसो बेला चाहिँ हाम्रो बहिष्कारै हुन्छ, चुनावै बहिष्कार गर्ने पार्टीले अझ भोट ब्याङ्क किन बनाउनु पर्यो र? जनतालाई ठगी ठगी गर्ने त्यो बनाउनु पर्ने होइन। अब हामीले त जनतालाई जे गर्दाखेरि न्याय हुन्छ, उनका समस्या जसरी हल हुन्छ त्यही उपायहरू खोज्ने हो। अब त्यो त उनीहरूले गर्न नसके जस्तो बाबुराम हुँदाखेरि यहाँ समस्या उत्पन्न भयो, बाबुराम प्रधानमन्त्री थिए नि, त्यतिखेर पनि यो नगर भनेको। अब उनले चाहिँ के भने अब मलाई चाहिँ अब फेरि प्रधानमन्त्री बनाइदिइहाल्छन् यसो गऱ्यो भने भन्ने हो कि के भयो, उनी चाहिँ सुकुम्बासीकै विरुद्ध लड्न थाले। त्यहाँ सुकुम्बासीलाई डोजर चलाउनेमा उनीको पनि भूमिका रह्यो। उनी त्यतिखेर माओवादी पार्टीमै थिए, त्यो चाहिँ हामीले चाहिँ पार्टीबाट पनि विरोध गरेकै हो। त्यसकारण हामीले भोट ब्याङ्क जम्मा गर्नुपर्ने कुनै कारण छैन हामीले हाम्रो लागि। त्यो जो चाहिँ अब भोटबाट चाहिँ सत्तामा जाने भन्नु उनको चाहिँ त्यो इन्ट्रेस्ट त हुने भइहाल्यो।
केही उथलपुथल हुन सक्ने त्यस्तो केही सम्भावना देख्नुहुन्छ? विशेष गरी प्रचण्ड र शेखरको बिचमा पनि भेटघाट भएको छ, पार्टी फुट्नै सक्ने सम्भावना कङ्ग्रेस या एमाले कुनै पार्टी प्रचण्डले फुटाइदिनै सक्ने सम्भावना त्यस्तो केही देख्नुहुन्छ?
अहिलेसम्मको जानकारी अनुसार चाहिँ त्यस्तो स्थिति देखिँदैन।
तर तरङ्ग त ल्यायो नि त एउटा शेखर र प्रचण्डको भेटले एक किसिमले तरङ्ग त ल्यायो।
तर के भने त्यहाँ भेटमा पनि जुन विषयहरू आयो त्यहाँ छलफल भयो, शेखर कोइरालाले चाहिँ तपाईँ बरु चाँडो राजीनामा गरिदिनुहोस् भनेपछि त अब त्यसले त फुटतिर त लगेन। त्यसकारण चाहिँ त्यो पनि अझ प्रचण्डलाई चाहिँ त्यो सकारात्मक कुरो त भएन। तपाईँले बरु चाँडै मार्ग प्रशस्त गरिदिनुहोस्, बरु चाँडो राजीनामा गरिदिनुहोस् भन्नुभयो भनेर भनेपछि त उनको त्यो प्रयास पनि असफलै भयो।
एमाले कङ्ग्रेसको यो गठबन्धन प्रधानमन्त्रीको लागि मात्रै नभएर संविधान संशोधन, त्यो पनि सनातन हिन्दू राष्ट्र बनाउने सम्मको संशोधनको लागि बन्या जस्तो लाग्यो तपाईँलाई?
त्यो पनि सम्भावना म देख्छु, किनभने त्यहाँभित्र चाहिँ हस्ताक्षर पनि चलिरहेको छ भन्ने आइरहेछ। त्यसकारण एउटा लबी चाहिँ त्यसमा लागिराखेकै छ लबिङ गर्नलाई। अनि यो बेलामा उनीहरूले संविधान संशोधनको कुरा पनि उठाएका छन्। मुख्य चाहिँ हाम्रो यो हो भनेपछि त यो पनि उनको एजेन्डामा पर्छ भन्ने लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद।